नमस्ते। तपाई हामीले सुन्छौँ पश्चिमा साम्राज्यवादीहरूले यो विकास गरिरहेका, आफ्नो खुट्टामा टेकिरहेका अथवा आफूलाई मन नपर्ने उनीभन्दा बलिया हुँदै गएका देशहरूमाथि प्रतिबन्ध लगाउने र यो प्रतिबन्ध भन्ने शब्द यस्तो बनाए कि मानव यो यिनीहरूको आदर्श हो। प्रतिबन्ध र करवृद्धि भनेको यिनको आदर्श हो। यिनी खुला बजारका कुरा गर्थे, खुला बजारको सिद्धान्त बनाउने यिनी साम्राज्यवादी, तर प्रतिस्पर्धा गर्न नसकेर सबै देशमाथि चाहिँ प्रतिबन्धको हतियार चलाउने पनि यिनीहरू। र खुला बजारको सिद्धान्त बनाएको चाहिँ तपाईको गफ चुट्नेहरू संरक्षणवादमा सबैभन्दा बढी चाहिँ हतियार उठाउने पनि यिनै संरक्षणवादको पक्षमा। अब रुसमाथि मात्रै यिनले 16,000 प्रतिबन्ध लगाएका छन्, त्योभन्दा बढी नाग्यो हैन। रुसी आँकडा हेर्दा युक्रेन द्वन्द्वपछि, त्योभन्दा अगाडि केही फाटाफुट थिए दुई चारवटा, युक्रेन द्वन्द्वपछि अमेरिका र युरोपले 16,000 प्रतिबन्ध रुसमाथि लगाएको छ, 16,000वटा प्रतिबन्ध। चीनमाथि पनि त्यस्तै छ, हजारौँ, अमेरिकाको सबैभन्दा बढी, त्यसपछि युरोपियन युनियनको। अब त्यस्तै उनीहरूले इरानमाथि गरेका छन्, क्युबामाथि गरेका छन्, भेनेजुएलामाथि गरेका छन्, इन्डियामाथि पनि गरेका छन् अमेरिकनहरूले, हैन। जहाँ जहाँ यिनलाई रिस लाग्छ, सनक चढ्छ, सबैमाथि प्रतिबन्ध। अब त्यो प्रतिबन्धको हतियार देख्दाखेरि मानौ के लाग्छ भन्छ भने उनको मनोविज्ञान कस्तो बुझिन्छ भन्छ भने उनीहरू चाहिँ चक्रवर्ती साम्राज्यवादी हुन्, हैन। उनलाई अहिले पनि कसैले टक्कर दिन सक्दैन। उनी चक्रवर्ती सम्राटहरू हुन्, साम्राज्यवादीहरू हुन्। त्यसकारणले उनले हतियार उठाइदिए भने जसको गणधर्म त्यो उठ्छ त्यो चाहिँ गयो। यस्तो दम्भ अहङ्कार छ उनीहरूमा र त्यही अहङ्कारको उपज हो प्रतिबन्ध र करवृद्धि। त्यसले के देखाउँछ, हामीले यसो गरिदिएपछि त ऊ त ढल्छ ढल्छ, त्यो मनोविज्ञानबाट आइरहेछ प्रतिबन्ध। प्रतिबन्धले हामीलाई असर गर्छ भन्ने उनको मानसिकता भएको भए उनले लगाउँदैन थिए। यथार्थमा उनलाई हानि गरेका छ, तर उनको त्यो चाहिँ जो अहङ्कार हो त्यसले त्यो स्वीकार गरिरहेको छैन। त्यसले के बुझिरहेको छ भन्छ भने हामी त चाहिँ अजम्बरी होइन, कसले छुन सक्ने, हामीले आदेश दिएपछि त्यो कार्यान्वयन कसरी हुँदैन, हामीले चाहिँ कुनै हतियार चलाइदिएपछि त्यो थला कसरी पर्दैन। प्रतिबन्ध त्यहाँबाट आइरहेछ, उनको अहङ्कारबाट आइरहेछ, होइन। हामीले निमुठी दिन सक्छौँ भन्ने आएछ, तर दुनियाँ त्यहाँ छैन। यो यिनको बेवकुफीपूर्ण जो अहङ्कार हो त्यो अहङ्कारले उनलाई नै खायो। युरोप सिद्ध्याइदियो, चीन र रुस, इरान वा अरू देशमाथि लगाउने प्रतिबन्धले युरोप सिद्धियो, अमेरिका सिद्धियो, तर चीन र रुस सिद्धिएनन् वा अरू देश सिद्धिएनन्। अब उनीहरू झन् बलियो भने, जस्तो यहाँहरूलाई थाहा छ युरोप के अरे रुस युक्रेन द्वन्द्वपछि युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र बन्यो र क्रय शक्तिको हिसाबले जो जिडिपीको पिपिपी भन्ने मापदण्ड छ त्यो हिसाबले रुस विश्वको चौथो ठुलो अर्थतन्त्र बन्यो, युरोपको सबभन्दा ठुलो एक नम्बरकै अर्थतन्त्र बन्यो जर्मनीलाई उछिनेर, जबकि उसमाथि 16,000 प्रतिबन्ध लगाएका छन् यिनीहरूले। त्यस्तै एउटा विवरण आएको छ अहिलेको चीनबाट, जुन विवरण पढेर पश्चिमाहरूले जिब्रो टोकिरहेका छन् र पुरपुरोमा हात राखिरहेका छन्। अब त्यो चिनियाहरूले सार्वजनिक गरेको विवरणले के भन्छ भने चीन ऐतिहासिक रूपमा भनेको अहिलेसम्म नभएको रेकर्ड कायम गरेर चीनले आयात निर्यातमा छलाङ हाल्यो सन् 2024मा। अब के भन्छ चिनिया विवरणले भन्छ भने ऐतिहासिक रेकर्ड, मैले पनि हामी सम्झौँ यतातिर हामी जस्तो यो त अर्थ अहिले मात्रै होइन, तपाईँको कोरोना कालदेखि कोरोनाले सारा दुनियाँको अर्थतन्त्र तहस नहस पार्यो, चीनलाई छोएन, रुसमा अलिकति असर गर्यो, रुसलाई छोएन, यस्ता कुरा धेरै छन्।
पश्चिमाहरूका साम्राज्यवादी दृष्टिकोण कति घातक कति खतरनाक छन् उनकै निम्ति पनि भन्ने कुरा कोरोना कालदेखि देखिरहेको छ। अर्थतन्त्र तहसनहस भयो यिनको, चीन अगाडि बढेको बढेको भयो त्यसमा ह्रास आएन, रुस अगाडि बढेको बढेको भयो त्यसमा ह्रास आएन। यो हामीले कोरोनाकै वरिपरिदेखि युक्रेन द्वन्द्व, गाजा सबै चिज हेर्दाखेरि हामीले देखिरहेका छौँ। म पहिले चीनको जो यो छलाङ आयो नि अहिले, जसलाई लिएर पश्चिमाहरूले जिब्रो टोकिरहेका छन्, आश्चर्यजनक भनेर प्रतिक्रिया दिइरहेका छन्, म त्यसको विवरण अलिकति पहिले सुनाउँछु। ग्लोबल टाइम्सबाट 13 जनवरीको एउटा समाचार, China's foreign trade sets new record of 43.85 trillion yuan in 2020। 2024मा चीनको व्यापार, यसमा आयात निर्यात दुवै छ, आयात निर्यात दुवै छ, त्यो व्यापार 43.85 ट्रिलियन भनेपछि 430 खरब 85 अरब, 430 खरब 85 अरब युआन। अब यो चाहिँ डलरमा लग्दाखेरि 50 खरब अरब होइन, 50 खरब 98 अरब डलर टोटल चीनले व्यापार गर्यो 2024मा। यति ठुलो व्यापार चाहिँ इतिहासमै पहिलोपटक भएको छ कुनै देशबाट। यो नयाँ रेकर्ड हो, ग्लोबल टाइम्सको समाचार। 2024मा कुल निर्यात 7.71% बढेर, निर्यात मात्र है, आयात निर्यात दुवै चाहिँ 43.85 ट्रिलियन युआन अथवा 5.98 ट्रिलियन डलर। त्यसमध्ये निर्यात 23को तुलनामा 7.1% वृद्धि भएको छ यिनको यत्रो प्रतिबन्धका बिचमा। कर वृद्धि र प्रतिबन्धका बिचमा चिनिया निर्यात 7.1%ले बढेको छ। अनि त्यो कति भएको छ भन्छ भने युवानमा 25.45 ट्रिलियन अथवा 250 खरब 45 अरब युवान निर्यात भयो। अब त्यसलाई डलरमा राख्दा 30 खरब 47 अरब डलर को चाहिँ तपाईँको निर्यात भयो, निर्यात मात्रै। आयात 2.3% बढेर 2.51 ट्रिलियन अथवा 25 खरब भनौँ, 20 खरब 50 अरब आयात भयो। माने निर्यात धेरै बढी छ। निर्यात चाहिँ 3.47 ट्रिलियन डलर भन्यो, आयात चाहिँ 2.51% आयात अहिले भयो। 2024मा 150 देशको मुख्य व्यापारीका रूपमा चीनले रेकर्ड बनायो। 250वटा देशहरूमा सबभन्दा ठुलो व्यापार गर्ने चीन 2024मा। विश्वकै कुल मिलाउँदाखेरि संसारको सबभन्दा ठुलो व्यापार गर्ने रेकर्ड 7 वर्षदेखि लगातार चीनकै छ अहिलेसम्म लगातार। तर अहिले त्यो औसत रूपमा हो सबभन्दा ठुलो व्यापारी संसारकै। अहिले 150 देशको मुख्य व्यापारी, सबैभन्दा ठुलो व्यापारी चीन, त्यो रेकर्ड कायम गर्यो। अनि यसले भन्छ बीआरआईसँग सम्बन्धित देशहरूसँग 6.4% को व्यापार वृद्धि भयो 2024मा, जो ब्रिक्ससँग जोडिएका छन्, जो कुल व्यापारको 50% भन्दा बढी छ। चीनले विश्वभरि जति व्यापार गर्छ त्यसको 50% व्यापार ब्रिक्सका वरिपरिका देशहरूसँग मात्रै गर्छ। त्यो भनेको त्यसका सदस्य अथवा पार्टनर अथवा त्यो डायलग पार्टनर भन्छ अथवा चाहिँ के के पार्टनर भन्छ, दुई तिन थरीको छ। उनीहरूसँगको व्यापार मात्रै 50% रह्यो 2024मा। र ब्रिक्सका देशहरूसँग यो व्यापार 5.5%ले बढ्यो अघिल्लो वर्षको तुलनामा। युरोपसँग 1.6% वृद्धि भयो उनले यत्रो कर लगाउँदा। जस्तो कारमाथि इलेक्ट्रोनिक भेहिकल जो भन्छ त्यो कारमाथि युरोपियन युनियनले 40% कर लगाएको छ, त्यसका बावजुद अरू सामान पनि लगाएको छ, त्यसका बावजुद युरोपसँगको व्यापार 1.6% वृद्धि भएको छ। त यिनले कर लगाएर पनि प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। यिनले 40% कर लगाउँदाखेरि पनि चिनिया सामान नै प्रतिस्पर्धामा अगाडि देखिन्छ। यो व्यापार वृद्धिले, त्यत्रो कर लगाउँदाखेरि पनि यो व्यापार वृद्धिले त्यो देखाउँछ युरोप कति निर्भर छ चीनप्रति। अमेरिकासँगको व्यापारमा 40.9% वृद्धि भयो अघिल्लो वर्षका तुलनामा, जबकि त्यसले चाहिँ महिनै पछि प्रतिबन्ध लगाइरहेको छ चीनमा। प्रतिबन्ध र कर वृद्धि बाइडेनले पनि घोषणा गरे, चिनिया कारमा 100% चाहिँ ट्याक्सको चाहिँ कर बढाउने घोषणा गरे, ट्रम्पले 60% चाहिँ बढाउँछु भनिरहेका छन्। तर अमेरिकासँगको व्यापार चीनको 4.95% बढेको छ 2024मा। अब यसको कारण उनीहरू के देखाउँछन्, ग्लोबल टाइम्सले के भन्छ भने नयाँ नयाँ ब्रान्ड, नयाँ प्रविधि र त्यसको गुणवत्ता, क्वालिटी, यसमा पश्चिमाहरूले प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। चीन धेरै अगाडि गयो। मेकानिकल र इलेक्ट्रिकल उत्पादनमा 8.7% वृद्धि भएको छ चीनको। चीनले 2023मा यो मेकानिकल र इलेक्ट्रिकल जो उत्पादन गर्थ्यो विद्युत सम्बन्धी, यसमा 8.7% वृद्धि भयो 24मा, जो कुल सामान निर्यातको 59.4% हो। अर्थात् चीनले विश्वभरि जति निर्यात गर्छ सामान, त्यसको झन्डै 60% निर्यात मेकानिकल र इलेक्ट्रिकल सामानहरू उत्पादन गर्छ। 60% मेकानिकल र इलेक्ट्रिकल सामानमा चाहिँ चीन यति अगाडि छ, कुल व्यापारको 60%। उच्च प्रविधियुक्त सामान निर्यात 13.1% बढेको छ 2024मा 23का तुलनामा, उच्च प्रविधियुक्त सामानहरू। अनि 3D printer 32.8% बढेको छ 23का तुलनामा। औद्योगिक रोबोट 45.2% बढेको छ 23का तुलनामा। र अब यस्तो हुनुको कारण त्यसको क्वालिटी, गुणवत्तामा छलाङ भन्छन् यिनीहरू, हैन। क्वालिटी पनि धेरै माथि छ, युरोपियन अमेरिकनको भन्दा चिनिया सामानको क्वालिटी धेरै माथि छ। त्यही कारणले उनीहरू चाहिँ तपाईँको चिनिया बजार रोक्न सकिरहेका छन् आफ्नै देशभित्र। अब त्यसपछि ग्लोबल टाइम्सको 14 जनवरीको अर्को समाचार, भोलिपल्टको, China's foreign trade beats expectation but not surprising. चिनियाको विदेश व्यापारले मान्छेको अपेक्षालाई त नाग्यो, मान्छेले जे सोचेको थिए त्योभन्दा धेरै माथि गयो, हैन। तर यो चाहिँ अनौठो चाहिँ होइन भन्छ ग्लोबल टाइम्सले, किन चिनसँग त्यो क्षमता थियो। पश्चिमी मिडियाले यसलाई आश्चर्यजनक र आशाभन्दा धेरै माथि रहेको भनी प्रतिक्रिया दिएका छन्। ग्लोबल टाइम्सको सम्पादकीय हो यो। आयात निर्यातमा 7 लाख संस्थाहरू संलग्न छन्। चीनले जति 24मा व्यापार गर्यो विश्वभरि, त्यो व्यापारमा संलग्न अथवा निर्यात र आयात गर्ने संस्थाहरूको सङ्ख्या मात्रै 7 लाख थियो। 7 लाख संस्थाहरूको कारोबार हो यो। सबैभन्दा ठुलो व्यापारीका रूपमा 8 वर्षदेखि चीनले आफ्नो स्थान बनाउँदै आएको छ। अमेरिकी मिडियाहरूले यसलाई खतराका रूपमा प्रस्तुत गरिरहेका छन् र कर बढाउने सिफारिस गरिरहेका छन्। अब चीनको यो विकासलाई कसरी रोक्ने त? उनको निम्ति त कर अरू त छैन, आफूले प्रतिस्पर्धा गर्ने भन्ने कुरो उनको छैन, सक्दैनन्, त्यो क्षमतै छैन। त्यसपछि उनको मुखमा कर नै छ, जबकि त्यो कर यिनको निम्ति यति घातक साबित भइसक्यो, होइन। उनले देखि पनि रहेका छन्, बुझि पनि रहेका छन्, तर विकल्प छैन। त्यो बाहेक अर्को बाटोबाट जान सक्ने अवस्था पनि उनको छैन। 2024 को पहिलो त्रैमासिकमा विश्व निर्यातको 30% भन्दा बढी हिस्सा चीनको थियो। 2024 को पहिलो भने एक वर्ष अगाडि जनवरी फेब्रुअरी मार्चमा संसारभरिका देशहरूले जति निर्यात गरे अर्को देशमा, त्यो कुल निर्यातको 30% चीनले एक्लै गरेको थियो। विश्वको कुल निर्यातको 30% हिस्सा चीनले एक्लै ओगटेको थियो। अब यो चित्रले के भन्छ भने, अनि इन्डियन मिडियाहरूमा मैले हेरेँ, उनले पनि तुलना गरेका छन्। उनले के भनेका छन् भने चीनले 5.98 ट्रिलियन अथवा 50 खरब 98 अरब डलर जो कुल व्यापार गर्यो, यसमा उसको खुद नाफा 992 बिलियन अरब, ट्रिलियनको हाराहारीमा 992 बिलियन अरब डलर त चीनले नाफा मात्रै कमायो, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा 10.7% बढी हो 23को तुलनामा। अनि इन्डियन मिडियाले के भन्छ भने चीनले नाफा मात्रै 992 अरब डलर कमायो, जबकि इन्डियाको कुल निर्यात विश्वभरि जो सामान पठायो उसले त्यो जम्मा 814 अरब डलर छ। इन्डियाको कुल निर्यात 814 डलर छ, चीनको खुद नाफा 992 अरब डलर छ। भनेपछि इन्डिया चाहिँ पातालमा छ आर्थिक रूपमा। अहिले पनि चाहिँ तपाईँको इन्डिया पातालमा छ भन्ने कुरा देखाउँछ। कहाँको चाहिँ तपाईँको चीनले प्राप्त गरेको नाफा र अर्कोतिर इन्डियाको टोटल व्यापार निर्यात। माने यो तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भन्छ भने चीन चाहिँ तपाईँको महासागर हो। अब म्यानुफ्याक्चरिङको क्षेत्रमा चीन महासागर हो र यो आँकडा हेर्ने हो, यिनको आक्रमण, यिनको प्रतिबन्ध, यिनको कर वृद्धिका बावजुद पनि यो जुन छलाङ छ नि यो बढिरहेछ, अझै बढिरहेछ। किन भन्छ भने त्यो सम्बन्ध अझै विस्तार भइरहेछ। किन भन्छ भने यिनले प्रतिबन्धको हतियार चाहिँ झन्झन बढी तीव्रता पछिल्लो समय पारिरहेका छन्। अब यो 2024बाट यो बढी सुरु भएको छ। अब चीन अझै बढी होसियार छ। जस्तो ट्रम्प आएका छन्, उसले केही तयारी त गरे होला, नगर्ने कुरा भएन। मलाई लाग्छ त्यसबाट सिकेर 2025मा चिनियाहरू अहिलेको जुन आँकडा आएको छ योभन्दा धेरै माथि जान्छन् भन्ने चाहिँ मलाई लाग्छ। र यो हेर्दा यत्रो घेराबन्दी, यत्रो चाहिँ नाकाबन्दी, यत्रो प्रतिबन्ध, कर वृद्धिका बावजुद त्यो पनि मिलेर इन्डिया, युरोप, अमेरिका सबै मिलेर चिनियाहरूको जुन छलाङ एक्लै जो विश्व चाहिँ तपाईँको कब्जा गरे नि, यो हेर्ने हो भने झन्नै झन्नै चाहिँ अब अरूले चिनलाई भेट्ने, कमजोर बनाउने भन्ने यो उही चाहिँ तपाईँको के भनौँ, यो मर्न लागेका मान्छेहरूको एउटा सपना हुन्छ नि, मर्न मृत्युशैयामा चाहिँ सुतेको मान्छेको चाहिँ तपाईँको एउटा विजयको, विश्व विजयको सपना भनौँ होइन, त्यस्तै मात्रै देखिन्छ। कहीँ चाहिँ तपाईँको छेउटुप्पो यिनले भेट्ने सम्भावना चाहिँ देखिँदैन। अब यही हो, मैले चाहिँ यहाँहरूलाई बारम्बार भन्ने गरेको के हो भन्छ भने यस्तै अनुभव र जो चाहिँ तपाईँको अब हामीले चाहिँ दृश्यहरू देखिरहेका छौँ नि, विचार संश्लेषण गर्ने यहीँबाट हो। यही हो लडाइँ। जसले चाहिँ तपाईँको अनुभव र अनुभूतिबाट सिकेर गयो त्यसले छलाङ मार्यो होइन। त्यो विकास किन त्यो खोजीमा जान्छ, त्यो अनुसन्धानमा जान्छ, त्यो खोजीमा जान्छ होइन। त्यो भएका बाधाहरूलाई कसरी पन्छ्याउने भन्ने चाहिँ तपाईँको प्रयासमा जान्छ। तर जसले चाहिँ तपाईँको कथा वाचन गरेर कसैका मत, मूल्य, मान्यता, सिद्धान्तलाई वाचन गरेर बसे ती चाहिँ डुबे, ती चाहिँ सिद्धिए। त्यसकारणले मैले बारम्बार भन्छु नि, तपाईँको आर्थिक विकास भनेको के हो? अब हामीले चाहिँ त्यो विचारको बहस यहाँबाट गर्नु पर्यो। विकास केलाई भन्ने त? अब पश्चिमाहरूले के भन्छन्, त्यो आरोप चीनको विकासलाई के आरोप लगाउँछन्, उनको त्यो आरोपको कुरा भयो होइन। त्यहाँ सस्तो श्रममा काम गराउँछ, त्यहाँ बढी समय काम गराउँछ। यिनको यो आरोपका पछाडि कुनै तुक मैले देख्दिनँ। मैले तुक किन देख्दैन भन्छ भने उनले होला बढी समय काम गराउँछ, श्रम त बढी नै गर्छन् चिनियाहरू, सस्तोमा पनि हुन्छ होला लेबर, यिनको जस्तो महँगो छैन चीनमा, तर त्यसबाबत उसले चाहिँ सहुलियत पनि दिन्छ। यिनले एउटा पाटोबाट मात्रै चाहिँ तपाईँको आरोप लगाइरहेछन्, श्रम सस्तो छ अथवा चाहिँ तपाईँको बढी घन्टा काम गराउँछ। साथसाथै यिनले के उठाउँदैनन् यससँग जोड्दाखेरि पनि चीनले 2021मा आफ्नो देशलाई गरिबीको रेखाबाट चाहिँ मुक्त गरिसकेको छ, त्यो चाहिँ यिनी भन्दैनन् होइन। चीनमा गरिब त छैन नि, यिनले भनेको जस्तो श्रम शोषण, धेरै घन्टा काम, थोरै ज्याला हो भने त त्यो मान्छे त गरिब हुँदै जानुपर्ने हैन। बढी समय काम गर्ने थोरै पैसा पाउने हो भने त गरिब हुँदै जानुपर्ने हो त। त कसरी चाहिँ गरिबी मुक्त भयो त चिनिया भने यिनले त्यो चिनिया अर्थशास्त्रलाई चाहिँ ओझेलमा पार्न खोजिरहेका छन्। त पश्चिमा अर्थशास्त्र नै सत्य हो भनी साबित गर्न खोजिरहेका छन्। त्यस कारणले हामी चाहिँ यो चिज हेरिकन, जस्तो रुसको त्यही हो, रुस पनि ठुलो अर्थतन्त्रको रूपमा आयो, विश्वमा पनि त्यसले फड्को मार्यो, युरोपको पहिलो अर्थतन्त्र बन्यो। त उसको अर्थशास्त्र त बुझ्नु पर्यो नि अब हामीले, कसरी भयो त यत्रो प्रतिबन्धका बावजुद, यत्रो घेराबन्दी, यत्रो हमलाका बावजुद हैन, कसरी रुसको त्यत्रो चाहिँ तपाईँको विकास भयो? त हामीले यो अनुभवबाट सिक्नु। त्यस कारणले विकासको मोडेल पश्चिमाहरूको मोडेल होइन, त्यो विनाशको मोडेल हो। केही मुठीभरहरूले लुट्ने, बाँकी मान्छे सकिने मोडेल हो त्यो। नेपालमा देखिरहेको छौँ नि हामी आज। अनि त्यस्तै गरी अर्को त्यो प्रजातन्त्रको मोडेल म बारम्बार भन्छु नि, प्रजातन्त्र के चाहिँ अहिले भएकै दुनियाँमा जो प्रयोग गर्छौँ हैन, प्रजातन्त्र भनेको मान्छेको जिन्दगी खुसी, सुखी, समृद्ध, सुरक्षित, अथवा मान्छे सामान्यतः आफ्नो चाहिँ जीविकोपार्जन, जीवनयापन र केही चाहिँ अभिव्यक्तिका स्वतन्त्रता, लेखपढ, शिक्षा, स्वास्थ्य आदि इत्यादि। प्रजातन्त्र आखिर त्यो तन्त्र भने त त्यो मान्छेकै जिन्दगीसँग सम्बन्धित कुरो हो। त्यो त बडो मजाको र चाहिँ त आनन्दको त रुस र चीनमै छ, यिनको देशमा त छैन। अनि यिनको भाष्य प्रजातन्त्र भनेको दल खोल्ने, दल खोल्ने, चुनाव लड्ने प्रजातन्त्र होइन त्यो प्रजातन्त्र। त्यस कारणले यही अनुभवलाई हेरेर जस्तो चीनको जो आँकडा आयो, अब हामीले चाहिँ अर्थतन्त्रको एउटा सिद्धान्त, अर्थतन्त्रको एउटा दृष्टिकोण हामीले बनाउनु पर्ने भयो। आर्थिक विकास भनेको के हैन, अथवा प्रजातन्त्र भनेको के? त्यो मान्छेको जिन्दगी हो कि केही ग्याङहरू चुनाव लड्ने कुरा हो प्रजातन्त्र भनेको? अब यो नयाँ नयाँ जो भाष्य आइरहेछ नि, पश्चिमाहरू यहाँ पराजित भइरहेछ। किन? भाष्य त नयाँ विकास भयो नि त। यो व्यवहारले, यो यथार्थताले भाष्य पनि नयाँ विकास हुन थाल्यो, सिद्धान्त पनि नयाँ विकास हुन थाले। यो लडाइँमा दुनियाँ छ र हामी पनि यो लडाइँमा जानुपर्छ। चीनको यो आँकडालाई हेर्ने हो भने उसको विकासको सिद्धान्त र उसको मोडेलबारे हामीले गहिरोसँग अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो सबै चिजबाट हामीले सिकेनौँ भने हामी चाहिँ काम लाग्दैनौँ, हामी पार पनि लाग्दैनौँ।